सभामुख महोदय, सर्वप्रथम त प्रदेश सरकारमा नियुक्ति हुनुभएका मन्त्रीमण्डलहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। साथै यस सम्मानित सदन मार्फत म प्रदेशमा नेतृत्व विशेष त सरकारमा सहभागी दलका नेताज्यूहरूलाई सरकार गठन अहोरात्र लाग्नुहुने नेताहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। के अहिलेको सरकार समावेशिक छ? संविधानको मौलिक हक अन्तर्गत धारा 18 मा समानताको हकको बारेमा उल्लेख गरिएको छ। के अहिलेको मन्त्रीमण्डलभन्दा संविधान धारा 18 को पालना गरेको छ? त्यो धारा बन्द गरेर गठन गरेको सरकारबाट नागरिकले के अपेक्षा गर्ने? नागरिकको समस्या समाधान गर्न सक्ला? जम्मा 15% महिला समावेशिक भएको छ। 14 संसदीय दल जम्मा मन्त्रीमण्डल दलित समुदायबाट झन् एकजना पनि मन्त्री बनाएको छैन। संविधानको मर्ममा यही हो के सरकारले सहभागी दलका नेतृत्वलाई सोध्न चाहन्छु। मान्य सभामुख महोदय, राजनीतिक दलहरूले संविधानले व्यवस्था गरेका दलितका यी हकहरू उपलब्ध गराउन इच्छुक नै छैनन्। दलहरू समानताको मुद्दाप्रति गम्भीर देखिएका छैन। यो विषय गम्भीर छलफल र बहसको खाँचो छ। यो संविधानबाट पाएको एउटा उपलब्धि नै समानुपातिक समावेशिक प्रतिनिधित्व मौलिक अधिकार हो। त्यसलाई बाध्यकारी छैन भनेर कोही उम्किन पाउने छैन। सभामुख महोदय, संविधानमा लेखेको समानुपातिक समावेशिकको माग गर्दै आज माइतीघर मण्डलामा दलितहरू आन्दोलनमा उत्रिएको छ। सभामुख महोदय, सरकारले यसको मनन गरियोस् भनेर बागमती प्रदेश सरकार समीक्षा र सङ्घ सरकारलाई नै निवेदन राख्न चाहन्छु। सभामुख महोदय, इच्छाकामना गाउँपालिका शान्ति परिवार को छोरा विवेक परिवार मुटुको गम्भीर समस्या आएर शिक्षण अस्पताल काठमाडौँमा उपचार गरिरहेको छ। मुटुको शल्यक्रिया पछि भेन्टिलेटरमा मृत्युसँग लडिरहेको छ। विवेक परिवारको उपचार गर्ने परिवारसँग पैसा छैन। मान्य सभामुख महोदय, बागमती प्रदेश सरकारले गरिब तथा दलित समुदायको निशुल्क उपचार गर्ने अवधारणा ल्याएको थियो, खोइ कार्यान्वयन? आज बागमती प्रदेश र सङ्घीय प्रदेशसँग 60,000 दलितहरूले यो प्रश्नको उत्तर खोजिरहेको छ। म बागमती प्रदेशमा मुख्यमन्त्री लगायत मन्त्रीमण्डलहरू समीक्षा निवेदन गर्न चाहन्छु। सभामुख महोदय, संविधानमा लेखेको समान बेसिक समानुपातिकको कार्यान्वयन होस् भन्दै यो सदनमा पेश गर्न चाहन्छु। सभामुख महोदय, आउँदै गरेको दसैँ, तिहार, छठ, नेपाल संवत सम्पूर्ण आमा, दिदी, दाजुभाइ, भाइ बहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, अभिवादन।